हेभीमा आउँदा राम्रो हुन्छ कि लाइटमा आउँदा राम्रो हुन्छ भनेर चाहिँ सोध्नुहुन्छ है। साउदीमा हेभी ट्रक ड्राइभरको स्यालेरी चाहिँ कति हुन्छ त? धेरैजना साथीहरूले चाहिँ कमेन्टमा सोध्नुहुन्छ के साउदी अरेबियाको लागि ड्राइभरको लागि नयाँ भर्खर आउँदाखेरि के के हुन्छ प्रोसेस हैन, लाइसेन्स कति दिनमा निस्किन्छ र त्यसै गरी के के हुन्छ कम्पनीमा, हेभीमा कति कमाउँछ भन्ने चाहिँ धेरै साथीहरूले चाहिँ मलाई कमेन्ट बक्समा अथवा म्यासेजमा चाहिँ गरिरहनु भएको थियो। त्यही भएको कारणले मैले एकमुष्ट भिडियो बनाएर हालेको छु। सबै साथीहरूलाई सेयर पनि गरिदिनु होला र सबै कुरा म यही भिडियोबाट भन्न चाहन्छु र खुलाउँछु यहाँको वास्तविकता स्यालेरी कति हुन्छ भनेर। र नमस्ते साथीहरू, तपाईँहरू हेरिरहनु भएको छ the 4K tube YouTube channel. मेरो नाम हो करण सुनुवार। म चाहिँ यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू चाहिँ बनाउने गर्दछु। यदि तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र साथीहरूलाई नि सेयर गरिदिनुहोस्। र नम्बर वानमा रहेको छ साउदीमा हेभी ट्रक ड्राइभरको स्यालेरी चाहिँ कति हुन्छ त? विशेष गरी स्यालेरी चाहिँ धेरै हुँदैन। यहाँ जुन हेभीमा चाहिँ स्यालेरी चाहिँ रहन्छ 1200-1500 त्यस्तै हुन्छ र हामीले कमाउने भनेको चाहिँ ट्रिपबाट हुन्छ। बढीमा बढी बेसिक स्यालेरी 1800सम्म दिन्छ यहाँको अधिकांश कम्पनीहरूले। त्यहाँभन्दा माथि चाहिँ अलि गाह्रै पर्छ। त्योभन्दा विगत लामो समयमा मैले भोगेको र देख्दाखेरि 1800 भन्दा बढी चाहिँ मैले देखिनँ। जुन हिसाबमा हुन्छ हामीले हेभीमा चाहिँ ट्रिपमा कमाउने, हामीले जस्तै नकमाउने भए पनि यहाँ साउदीमा चाहिँ हेभी ट्रक ड्राइभरले चाहिँ लगभग 60,000देखि उँभो 1 लाख, 1.5 लाख त्यस्तै चाहिँ कमाउने गर्दछ। र हामीले कमाउने भनेको ट्रिपबाट हो। जति ट्रिप हान्न सक्यो त्यति हामीले कमिसन आउँछ र त्यही हिसाबले चाहिँ हामीले कमाउन सक्छौँ। र दोस्रो नम्बरमा रहेको छ लाइसेन्स कसरी निस्किन्छ त। यहाँ यति इजी नै हुन्छ साउदी अरेबियामा लाइसेन्स निकाल्न चाहिँ खासै गाह्रो चाहिँ छैन। जुन पहिला कम्प्युटर टेस्ट दिनुपर्छ। सबैभन्दा पहिला एक हप्ता अथवा 2 हप्ता चाहिँ हामीलाई क्लासमा हाल्छ है, स्कुलमा, जस्तै यहाँको ड्राइभिङ स्कुलमा हाल्छ, त्यहाँनिर सिकाउँछ कम्प्युटरहरू सबै होइन। अनि एल कसरी गर्ने, कसरी छिराउने, गाडीको ट्रायल कसरी लिने, त्यो एक हप्तासम्म सिकाउँछ। कुनै कुनै ठाउँमा 2 हप्ता पनि हुन्छ, 2 हप्ताको कोर्स पनि हुन्छ। त्यो सकिसकेपछि हामीले कम्प्युटरमा, नेपालमा चाहिँ हामीले लेखेर दिन्थ्यौँ भने यहाँ साउदी अरेबियामा चाहिँ कम्प्युटरमा दिनुपर्छ। कम्प्युटरमा 20वटा क्वेसन हुन्छ। 20वटामा चाहिँ तपाईँले 17वटा चाहिँ मिलाउनु भयो भने तपाईँ पास हुनुहुन्छ 20वटामा है। र त्यसै गरी तपाईँ कम्प्युटरमा पास भइसकेपछि ट्रायलमा लान्छ र कुनै ठाउँमा चाहिँ पहिला ट्रायल दिन्छ अनि त्यसपछि कम्प्युटर हुन्छ। यति नसकेको खण्डमा के हुन्छ त होइन, नसकेको खण्डमा फेरि दोहोऱ्याउने, फेरि दिने, 3 पल्टसम्म हामीले दिन पाउँछौँ। सकेसम्म साउदी अरेबियामा लाइसेन्स निकाल्न नसकेको भन्ने कुरा त कोही पनि छैन यतिखेर मेरो अनुभवमा चाहिँ। र जुन किसिमले चाहिँ यहाँ चाहिँ इजी नै हुन्छ लाइसेन्सको लागि, त्यति टेन्सन हुँदैन। लाइसेन्स ननिस्केसम्म प्रायः जस्तो कम्पनीले चाहिँ के गर्छ भने बेसिक स्यालेरी जस्तै हजारमा आएको छ भने हजार चाहिँ दिइरहन्छ होइन, त्यो ट्रिप सिप चाहिँ आउँदैन। हेभीमा आउँदा राम्रो हुन्छ कि लाइटमा आउँदा राम्रो हुन्छ भनेर चाहिँ सोध्नुहुन्छ है। र हेभीमा चाहिँ यदि तपाईँसँग हेभी लाइसेन्स नेपालको छ भनेदेखि तपाईँ हेभीमा नै आउनुहोस्, किनभने यहाँ लाइट भनेको जस्तै केही भ्यालु नभएको जस्तै हो। लाइटमा आउनुभन्दा बरु तपाईँसँग हेभी लाइसेन्स छ भने हेभी अलिकति प्रोसेस गरेर तपाईँ हेभीमै आउनुभयो भने राम्रो हुन्छ। किनभने स्यालेरी यहाँ म्याक्सिमम् नकमाउने भनेको 70,000 चाहिँ एकदमै कमाउँछ। कमाउनु त कमाउँछ तर बचाउनु नबचाउनु आफ्नै ठाउँमा हुन्छ होइन। अनि त्यही भएको कारणले हेभीमा नै आउनुहोस्। यदि तपाईँसँग लाइटको लाइसेन्स छ भनेदेखि केही समय दुःख गर्नुहोस् अनि त्यसपछि हेभीमा आएको फाइदा हुन्छ है। खाना बस्न चाहिँ कस्तो सुविधा हुन्छ भने हामी ट्रक ड्राइभरहरूको जुन हामी 8 घन्टा ड्युटी भनेर आएको हुन्छौँ नेपालबाट, जुन 8 घन्टा चाहिँ यहाँनिर हुँदैन। हामी भनेको ट्रिपमा चल्ने मान्छे हो। काम हुँदाखेरि हामी नन स्टप रोडमा हुन्छौँ र काम नहुँदाखेरि हामी सुतेर बस्छौँ रुममा। र यो सिस्टम हुन्छ। यति नै 8 घन्टा ड्युटी गर्ने सुत्ने भन्ने चाहिँ हुँदैन प्रायः जस्तो कम्पनीमा। यति भयो भने यही कन्स्ट्रक्सन लाइनतिर चाहिँ हुनसक्छ होइन। यो ट्रान्सपोर्टेसन चल्ने यो हेभी ट्रकहरू चाहिँ किन हामी बाटो बनाउने, बाटोमै सुत्ने होइन, अनि होटलमा अब अल्छी लाग्यो भने होटलमा खाने र अलिकति पैसा बचाउँछु भन्यो भने ग्यास स्यास किनेर अब प्रत्येक अब हामी ग्यास किन्न पाउँछ यहाँनिर, सामग्रीहरू किनेर अलिक केही सस्तो चाहिँ पर्न जान्छ र 4-5 जना साथीहरू मिलेर हामी खान सक्छौँ। यसरी अलिकति पैसा बचत गर्ने हो भनेदेखि। र लाइसेन्स ननिस्केसम्म प्रायः जस्तो कम्पनी चाहिँ कस्तो हुन्छ भनेदेखि रुम दिन्छ र भर्खर आउँदाखेरि एडभान्स दिन्छ, 300 रियालदेखि लगेर 500 सम्म चाहिँ एडभान्स दिने गर्दछ। र त्यो चाहिँ पछि कुनै कम्पनीले चाहिँ राम्रो कम्पनी भने त्यो काट्दैन, त्यस्तै कम्पनी भयो भने उसले हाम्रो ट्रिप अथवा स्यालेरीबाट उसले त्यो काट्छ, त्यो एडभान्स चाहिँ। बस्न चाहिँ कम्पनीले दिन्छ, रुम दिन्छ र खाना बनाउने आफै बनाउने आफै खाने। अधिकांश कम्पनीहरूको चाहिँ नियमहरू यस्तो हुन्छ। तपाईँ यदि साउदी अरेबिया चाहिँ आउँदै हुनुहुन्छ भने विशेष गरी ध्यान पुऱ्याउनुहोस्, आफ्नो जाने ठाउँ कहाँनिर हो, कुन कम्पनी हो होइन। तपाईँहरूले मलाई सोध्न पनि सक्नुहुनेछ। तपाईँहरूले इनबक्स गरेर कम्पनीको लोगो चाहिँ मलाई पठाउनु भयो भने यो कम्पनीमा आउँदैछु है भनेर चाहिँ तपाईँले के कस्तो छ भनेर भन्नुभयो भने म यहाँ सकेसम्म म बुझ्ने कोसिस गर्छु। स्यालेरी टाइममा दिन्छ कि दिँदैन, टिप मनी कति दिन्छ, के हुन्छ, त्यो सबै डिटेलमा चाहिँ हामीले बुझेर आउनुपर्ने हुन्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र साथीहरूलाई पनि सेयर गरिदिनुहोस् ताकि हेल्प हुन सकोस्। र यति मैले जानेको कुरा अनि बुझेको जुन कम्पनीको बारेमा छ त्योहरू चाहिँ मैले अलिकति बुझेर इन्फर्मेसन चाहिँ मैले दिने गर्दछु। मेरो फेसबुक प्रोफाइल पनि रहेको छ, पेज पनि रहेको छ, करण सुनुवार सर्च गर्नुभयो भने तपाईँले देख्न सक्नुहुनेछ। र यहाँनिर ट्रक ड्राइभरले हामीले के के भोग्ने हो, के के गर्ने भन्ने डेली जस्तै भिडियो पनि इन्फर्मेसन जस्तो नि मैले अपलोड गर्ने गर्दछु र तपाईँ हेर्न सक्नुहुनेछ करण सुनुवार सर्च गरेर। यदि तपाईँ आउनलाई रेडी हुनुहुन्छ, अर्थात् कम्पनीको नाम चाहिँ कुन हो तपाईँहरूले मलाई भनिदिनु भने म पनि कम्पनीको बारेमा अलिकति जानकारी लिएर म तपाईँहरूलाई भन्न नि सक्छु, अथवा आसपास हुन्छ मेरो कुन कम्पनी कस्तो हुन्छ भनेर चाहिँ मैले हुन्छ नि त मलाई, अनि म तपाईँहरूलाई बताउने कोसिस गर्दछु, गरी पनि राखेको छु। र त्यसै गरी डिमान्डहरू नि गइरहेको हुन्छ। मलाई थाहा भएको कम्पनी मेरो वरिपरि सँगै चल्ने जुन कम्पनी छ त्यो उनीहरूको कम्पनीको भिसा गयो भने नि मैले अपडेट गर्ने गर्दछु र मेरो टिकटक आइडी अनि त्यसै गरी फेसबुकमा मैले अपलोड गर्ने गर्दछु। र धेरै साथीहरूले सोध्नुहुन्थ्यो, कमेन्ट गर्नुहुन्थ्यो र त्यस कारणले मैले यो भिडियो बनाएको छु। तपाईँहरूलाई बाँकी जिज्ञासा के के छ होइन, के के सोध्न मन लागेको छ यहाँको बारेमा, रहन सहन, दैनिकी जीवन कस्तो हुन्छ, मलाई थाहा भएकोसम्म म तपाईँहरूलाई इन्फर्मेसन दिने कोसिस गर्दछु। तर बाँकी मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेख्नुहोला, कमेन्टमा सोध्नुहोस्, म तपाईँको कमेन्टको रिप्लाई भने पक्कै पनि गर्ने। त्यसै गरी भिडियो के कस्तो लाग्यो, सल्लाह सुझाव भने पक्कै पनि दिन नबिर्सिनु होला कमेन्ट बक्समा। र यदि तपाईँलाई यो भिडियो चाहिँ हेल्पफुल लाग्यो अरू साथीहरूलाई पनि सेयर गरिदिनुहोस्, किनभने मलाई पनि भिडियो बनाउनको निमित्त अलिकति प्रोत्साहन भने पक्कै पनि दिन नबिर्सिनु होला। यदि तपाईँ नयाँ साथीहरू जोडिनु भएको छ भने फर्स्ट टाइम यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। जो जतिले सब्सक्राइब गरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। आजलाई भिडियो यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई है त।